त्यसो हुँदा कर्मचारीले त लोकसेवा पास गरे, तलब काम गरे बापत उनीहरूलाई पारिश्रमिक अर्को हुन्छ। तपाईँ हेर्नुहोस्, आज भ्रष्टाचार नियन्त्रण गर्नका लागि तलदेखि माथिसम्म पनि संयन्त्र छ। कानुनी हिसाबले संयन्त्र नभएको पनि होइन। धेरै भ्रष्टाचार भयो, ठुल्ठुला योजनामा भ्रष्टाचार भयो, जग्गामा भ्रष्टाचार भयो, आज औषधि खरिद गर्न भ्रष्टाचार भयो, आज तपाईँको जग्गा जमिनमा भ्रष्टाचार भयो, नेपाली युवाहरू विदेश पठाउँदा भ्रष्टाचार भयो, कमिसन भयो, सुन तस्कर गरियो भ्रष्टाचार भयो। यो सबै नियन्त्रण गर्ने राज्यका संयन्त्र पनि छ। मलाई टिच कहाँ लाग्छ भने आज भ्रष्टाचार नियन्त्रण गर्नको एउटा सुरुवात भएको पनि छ, तर भ्रष्टाचार नियन्त्रण कसले गर्ने? अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रदेश तहमा र केन्द्रीय स्तरमा छ। आज अख्तियार दुरुपयोग अनुसन्धानले के गर्छ भने सबैभन्दा बढी भ्रष्टाचार हुने संस्था, सङ्घ, व्यक्ति वा समूह वा संस्था, त्यसलाई पहिल्यै पत्राचार गर्छ, पहिल्यै पत्राचार गर्छ र उसलाई कन्ट्याक्टमा ल्याउँछ। कन्ट्याक्टमा ल्याइसकेपछि जसले त्यो भ्रष्टाचार गरेको अकुत सम्पत्तिको एउटा हिस्सा अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयलाई पठाउँछ। अर्को नियन्त्रण गर्ने नेपालका कर्मचारी र यहाँका कार्यालयहरूलाई नियन्त्रण गर्ने महालेखा परीक्षकको कार्यालय छ। महालेखा परीक्षकको कार्यालयको काम के हो भने उसले वार्षिक रूपमा गरेको खर्चलाई व्यवस्थित बनाउने, शीर्षक वाइ खर्च भएको छ कि छैन त्यसलाई मिलाउने, हेर्ने, कहीँ अनियमित भएको छ भने त्यसलाई खबरदारी गर्ने र सार्वजनिक गर्ने र त्यसलाई असुली गर्ने भन्छ। तर महालेखा परीक्षकको कार्यालयले के भन्छ भने तल सर्कुलेसन गर्छ। तलका कार्यालयहरूले के गर्छन् भने, म आफै पनि भुक्तभोगी छु, तलका कार्यालयहरू के गर्छन् भने मलेको खर्च भने पहिले छुट्टाएका हुन्छन्। महालेखा परीक्षण गर्ने खर्च भनेर एउटा मोटो रकम एकातिर छुट्टाएका हुन्छन्। त्यो किन? महालेखा परीक्षक कार्यालयको मुख उज्यालो आउँछ। त्यसो भएको हुनाले महालेखा परीक्षकले आफैले भ्रष्टाचार गर्छ, कर्मचारीलाई भ्रष्टाचार गर्न सिकाउँछ, कसरी त्यहाँबाट छुटकारा पाउने भनेर सिकाउँछ, अनि भ्रष्टाचार रोकिन्छ, अनि अनियमितता रोकिन्छ। त्यसो भएको हुनाले आज तपाईँ हामी हेर्नुहोस्, भ्रष्टाचार गर्यो, अकुत सम्पत्ति आर्जन गर्यो, सम्पत्ति शुद्धिकरण आयोग पनि छ, अझ त्यसलाई नियन्त्रण गर्ने सम्पत्ति शुद्धिकरण आयोग छ। त्यसले कसले अवैध सम्पत्ति जम्मा गर्यो, अस्वाभाविक सम्पत्ति जम्मा गर्यो भनेर हेर्छ। आज सम्पत्ति शुद्धिकरणका पूर्व अध्यक्ष चुडामणि शर्मा भन्ने मान्छे कहाँ छन् थाहा छ? चुडामणि शर्मा भन्ने कहाँ छन्? कति अर्ब रुपियाँ उनले घोटाला गरेका थिए तपाईँहरूलाई थाहा छ। त्यसो।